विनाशकारी भूकम्पले लडाएका घर पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न 18 प्रकारका नक्सा जारी गर्दै भूकम्प पीडितलाई त्यही अनुसार घर बनाउन निर्देशन दिएको थियो। क्षति पुगेका घर पुनर्निर्माणका लागि सरकारले 3 लाख रुपैयाँसम्म अनुदान दिने नीति बनायो र त्यसका लागि भूकम्प पीडितलाई तोकिएको मापदण्ड अनुसार नै घर बनाउनु पर्ने बाध्यकारी नीति कार्यान्वयनमा ल्यायो। प्राधिकरणले जारी गरेको घर निर्माण सम्बन्धी नक्सा र तोकिएको मापदण्ड पालनाको कार्यान्वयन गराउन घर घरमा इन्जिनियर परिचालन भइरहेका छन्। इन्जिनियरले सङ्कलन गरेको तथ्याङ्क अनुसार नुवाकोटमा सम्पन्न भएका 44,000 भन्दा बढी घरमध्ये 70% 1 देखि 2 कोठाका बनेका छन्।
हाम्रो जिल्ला योजना कार्यान्वयन निकायमा ल्याउँदा चाहिँ लगभग 93% चाहिँ डिपिसी भइसकेको अवस्था छ, जसमध्ये चाहिँ जसको सिफारिसको आधारमा के ल्याएर हेर्दाखेरि चाहिँ 60देखि 70% घरहरू एक कोठे र दुई कोठे गरी 60देखि 70% घरहरू एक कोठे र दुई कोठे बनिरहेछन् र हामीले त्यसैको आधारमा सिफारिस गरेर आगामी किस्ताको लागि चाहिँ जिल्ला अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारमा चाहिँ हामीले यताबाट फरवर्ड गरिरहेछौँ।
भूकम्प पश्चात विज्ञ समूहले बनाएको सरकारी मापदण्ड अनुसार 1 देखि 2 कोठासम्मका घर बनाएका भूकम्प पीडितले अहिले त्यही घर आफूहरूका लागि व्यावहारिक नभएको गुनासो गरेका छन्। ढुङ्गा माटोको गारो लगाएर चोटा भुइँकल मटन पिँढी बनाएर बसोबास गर्दै आएका लाभग्राहीले अहिलेको कोठे घरमा बस्नुपर्दा निस्सासिएको अनुभव भएको बताउँछन्।
कोहीको दुई कोठा छ, कोहीको एक कोठा छ, त्यसरी बनाइएको छ। अब बनाउनु फेरि अब आफू भित्र मिल्दैन, अब अर्कै ठाउँ चाहियो। फेरि माथिको भने ताप, तलको भने चिसो बढी, त्यसो हुनाले धेरै समस्या त्यो छ।
समस्या त सबै भएको छ। अनि बच्चाहरू पढ्ने नि त्यही ठाउँमा, भात पकाउने नि त्यही ठाउँमा, अनि हामी सबै चारजना परिवार सुत्ने खाने सबै त्यही ठाउँमा भएर अब अप्ठ्यारो त भइरहेछ। अनि गर्मी अलिक जस्तो नै नजिक भएर गर्मी नि भइरहेछ। समस्या त धेरै छ। अब सरकारहरूले त कस्तो के के व्यवस्था गरिदिनुहुन्छ, अब त्यति होला।
सरकारी प्राविधिकको सिफारिसमा बनाइएका भूकम्प प्रतिरोधी अधिकांश घर 1 देखि 2 कोठाका साँगुरा संरचना छन्। पुनर्निर्माण पश्चात यसअघि कायम रहेको घरको मौलिकपन तथा सांस्कृतिक पहिचान गुमेको र एकीकृत बस्ती लगायतका विनाशपछिको सम्भावित विकासको अवसरलाई समेत अङ्गीकार गर्न नसकेको हो त?
र यसमा हाम्रो सांस्कृतिक विविधताहरू हराएको छ। हिजोको एकीकृत बस्तीको रूपमा रहेको घरहरू आज छिन्न भिन्न भएको अवस्था छ र हामीले हिजो भएका बसोबास गरेका थलोहरू छोडेर, थाथलो छोडेर खेतीयोग्य जमिनहरू र समथर भूमि नै बढी रोजेको र अहिले जुन सिमेन्ट, फलाम र कङ्क्रिटलाई नै बढी विश्वास गरेको पाइन्छ। यो नै सुरक्षाको चाहिँ नि तपाईँको ग्यारेन्टी भएको कुरा त होइन।
भूकम्पपछिको पुनर्निर्माणलाई विकासका लागि एउटा अवसरको रूपमा विपद प्रतिरोधी मात्र नभई धार्मिक एवं मौलिकपनलाई स्वीकार र स्थानीयको आवश्यकतालाई समेत महसुस गर्न सक्ने संरचनाको पुनर्निर्माणलाई प्राथमिकता दिन प्राधिकरण सफल देखिएको छैन। सरकारी सहयोगमा पुनर्निर्माण भएका घरबाट घरधनी नै खुसी हुन नसकिरहेको सन्दर्भमा नुवाकोटमा अझै निर्माणका क्रममा रहेका 32,000 भन्दा बढी र भूकम्प प्रभावित अन्य जिल्लामा जारी रहेका पुनर्निर्माणलाई प्रभावकारी बनाउन घर निर्माण सम्बन्धी मापदण्डको पूर्व मूल्याङ्कन गर्नुपर्ने त होइन। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।